यस कार्यक्रमका यसै कार्यालयका सचिव विनिशा बास्कोटाज्यू लगायत राजनीतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित विभिन्न विद्यालयका प्रतिनिधिज्यू, आम वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो न्यानो अभिवादन।
अहिले सुरज सर हजुरले जुन मेसेज पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। र यो चाहिँ एक्ज्याक्टली हाम्रो शिवशताक्षी वडा नम्बर 3 को कार्यक्रम भइरहेको छ। यदि वडा नम्बर 3 को तपाईँ हुनुहुन्छ र तपाईँतिर केही समस्या छ भने हजुरले पोख्न पाउनुहुनेछ। धन्यवाद।
धन्यवाद।
स्यालमारा जोड्ने ठाउँमा डिपिआर गरिसकेको थियो। यसपालि माननीयज्यू हाम्रो प्रदेश सांसद माननीयज्यू राधाकृष्णज्यूको पहलमा त्यहाँनिर चाहिँ त्यहाँका जनताहरूले ओहोरदोहोर गर्न कठिनाइ भयो, ठुलो पुल बनाउनको लागि समस्या हुने भयो, पैसा राज्यको पैसाले पुगेन भनेर उहाँकै पहलमा तपाईँले त्यहाँनिर 25 लाख रुपियाँ अघि हामीहरूले टिप्न पनि भुलेछौँ, त्यसमा क्षमा चाहन्छौँ, कुरा उठाइदिनु भयो र त्यो आएको छ, 25 लाख रुपियाँ आएको छ। त्यो चाहिँ हामीहरूलाई सहजीकरण जानको लागि सहजीकरण गर्ने अलिक मासतिर छ डिपिआर भएको छ। हाम्रो वार्ड सदस्यज्यूहरू सबैजनाले गएर हेर्नुभएको छ र तल्लो भेगबाट आउनुभएको मान्छे दाईहरू, हाम्रो प्रेम दाईहरूले पनि देख्नुभयो जस्तो लाग्छ। डिपिआर गरेर त्यहाँनिर खालको खनिहरू सिमेन्टी ढलाइ भएर निकालेको थियो, त्यो भयो। मल चाहिँ हामीहरूले पनि नगरपालिकामा पटक पटक कुरा उठाइरहेको छौँ। यो नगरले पनि उठाएको कुरा नगरलाई पनि नसुनिदिएको हो कि नगरदेखि माथिल्लो निकायले हामीहरूले कुरा चाहिँ उठाएका छौँ, अझै पनि अब जोरदार साथ कुरा उठाउनेछौँ भन्दै मेरो कुरा यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब म कार्यक्रम अन्तर्गत अब म नेकपा एमालेको प्रतिनिधिको तर्फबाट प्रकाश सापकोटाज्यूलाई, सुभाष सापकोटाज्यूलाई म।